हे व्हाट्सअप गाइज, स्वागत छ तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा। र आजको यो भिडियो चाहिँ हाम्रो भ्लग हुनेवाला छैन। आजको यो भिडियोमा चाहिँ मलाई धेरैजनाले, मैले एक वर्ष अगाडि जति मैले मेरो ल्यापटप किनेको थिएँ अनि ल्यापटपको भिडियो हालेको थिएँ, अनि त्यहाँदेखि अहिलेसम्म पनि मलाई त्यो ल्यापटपको हैन रिभ्यू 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 भनेर आइरहेको हुन्छ कमेन्ट। सो आजको भिडियोमा चाहिँ हामीहरू त्यही ल्यापटपको रिभ्यू गर्नेवाला छौँ। सो यहाँ चाहिँ छ मेरो ल्यापटप। यो ल्यापटप चाहिँ लेनोभोको LOQ हो, यहाँ देख्न सक्नुहुन्छ। अनि आजको यो भिडियोमा चाहिँ तपाईँहरूले यसको प्रोज एन्ड कन्स हैन, अनि यसको मेन कुरा मदरबोर्ड डेड हुने प्रब्लम छ छैन हैन, अहिले पनि मेरो भयो भएन, भयो भने कसरी सल्भ हुन्छ यताउति सबै कुरा भन्नेवाला छु। कसको लागि यो ल्यापटप हो कसको लागि होइन। यो भिडियो फुल हेरिसकेपछि चाहिँ तपाईँहरूले फुल्ली यो ल्यापटपको बारेमा जान्नुहुन्छ। यो ल्यापटप चाहिँ चलाएको मैले ठ्याक्कै एक वर्ष हुनलाई चाहिँ एक महिना जति बाँकी होला। सो यो ल्यापटप मैले भएभरको सब चलाइसकेँ, गेमिङ, एडिटिङ सिडिटिङ होइन, ब्राउजिङ के के छ, ब्याट्री ब्याकअप सब थाहा पाउनुहुन्छ। सो फर्स्ट अफ अल हामीहरू यो ल्यापटपको स्पेसिफिकेसनको कुरा गरौँ। यो ल्यापटपमा चाहिँ विन्डोज 11 आउँछ, हुन त अहिले सबै ल्यापटपमा विन्डोज 11 आउँछ। र प्रोसेसरको कुरा गर्नुपर्दा यसमा चाहिँ इन्टेलको i5 को 13 जेन प्रोसेसर रहेको छ भने यसमा चाहिँ ग्राफिक कार्ड रहेको छ एनभिडियाको 3050 6 GB वाला। अनि यसको ऱ्यामको कुरा गर्नुपर्दा मेरोमा चाहिँ 16 GB RAM रहेको छ भने यसलाई अपग्रेड गरेर हामीले 32 GB सम्म पुर्याउन सकिन्छ। अनि यसको स्टोरेज चाहिँ रहेको छ 512 GB, अनि यसलाई पनि हामीले अपग्रेड गरेर चाहिँ 2 TB सम्म पुर्याउन मिल्छ। सो अब कुरा गरौँ यसको डिजाइन र बिल्ड क्वालिटीको बारेमा हैन। डिजाइन चाहिँ तपाईँहरूले हेर्नै सक्नुहुन्छ हैन। डिजाइन चाहिँ मलाई यसको बवाले लाग्छ, किनभने हेर्दै दामी छ नि त हैन। अनि यसलाई खोल्दाखेरि पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले क्यामेराकोमा चाहिँ हल्का कटआउट हल्का उठेको छ हैन। अनि यो कटआउटले गर्दाखेरि हामीले एउटा यस्तो टक्क फिङ्गरले यसरी गर्न मिल्छ भने अरूको चाहिँ यस्तो भित्र छिराइरहनु पर्छ भने यसको चाहिँ हामीले यसरी टक्क निकाल्न सकिन्छ। अनि यहाँनिर LOQ को ठ्याक्क ब्रान्डिङ छ हैन, यो पनि हेर्दाखेरि दामी नै देखिन्छ। अनि यसको मेन मुख्य युनिक डिजाइन भनेको यसको पछाडि चाहिँ हल्का ग्याप छ हैन। अरू ल्यापटपहरूको चाहिँ यहाँ पछाडिदेखि नै खोलिन्छ भने यसको चाहिँ अलिकति ग्याप छ यहाँ पछाडि, यसले गर्दा चाहिँ यसलाई अलिकति युनिक डिजाइन दिन्छ भने पछाडिबाट पनि बबालै छ हैन, हेर्दाखेरि अलि हुन्छ नि खतरै जस्तो देखिन्छ। अनि यस्तो छ, साइडमा डायमन्ड कटिङ जस्तो डिजाइन छ हैन, स्लिम नै छ छन चाहिँ। त्यो डिजाइन त भइहाल्यो। अब यसको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा मैले चाहिँ यो ल्यापटप चलाएको ठ्याक्क अब एक महिनाभित्र एक वर्ष हुन्छ हैन, एक वर्षै भने हुन्छ हैन, एक वर्ष भइसक्यो मैले यो ल्यापटप चलाएको, अहिलेसम्म सिङ्गल स्क्र्याच छैन हैन। हुन त मैले यताउति धेरै ठोकाएको छैन, बट कहिलेकाहीँ बोकेर लग्दाखेरि कहिले भित्तामा यता ढ्याङ्ग ढ्याङ्ग भइ चाहिँ रहेको हुन्छ हैन, दुई तिनचोटि ठोकिसक्यो, बट ठोकिँदा अलिकति पनि स्क्र्याच आएको छैन। बट यसको चाहिँ यो रबर हुन्छ नि, यो साइडको स्क्रिनको साइडको रबर, यो रबरहरूले चाहिँ यता यता हैन यो क्लोज गर्दाखेरि धेरै लङ टर्म भएर होला हैन, यता यता हल्का कालो कालो दाग चाहिँ छोडेको छ, बट यो यसको दाग हो हैन, यो केही भएको चाहिँ हैन। सो अब कुरा गरौँ हामीहरू यसको किबोर्ड र पोर्ट्सको बारेमा हैन। किबोर्ड चाहिँ मलाई दामी नै लाग्छ हैन, यसको साउन्ड पनि दामी नै छ। यसको किबोर्डको साउन्ड चाहिँ धेरै ठुलो नोइजी पनि छैन, धेरै क्वाइट पनि छैन हैन, ठिक्कको छ, चलाउँदाखेरि मजै आउँछ हैन। किबोर्डको साउन्ड चाहिँ सुनिहाल्नुभयो हैन, मलाई चाहिँ दामी नै लाग्छ, तपाईँहरूलाई पनि सुनाइदिइहालेँ कस्तो लाग्यो तपाईँ आफै डिसाइड गर्नुहोस्। सो अब यसको पोर्ट्सको बारेमा कुरा गरौँ हैन, अगाडि त केही अफकोर्स हुँदैन। अनि यसको राइट साइडमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले एउटा टाइप सी पोर्ट छ, जसले चाहिँ हामी डाटा ट्रान्सफरहरू पनि गर्न मिल्छ, चार्जिङहरू पनि गर्न मिल्छ, बट यो ल्यापटपलाई चाहिँ चार्ज गर्न मिल्दैन, यसबाट चाहिँ चार्जिङ आउटपुट लिन मिल्छ। भने यसको साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा क्यामेराको सटर बटन हैन, प्राइभेसीवाला, जसले चाहिँ तपाईँहरूले आफ्नो क्यामेरा युज नगरेको बेला तपाईँहरूले यहीँबाट अन अफ गर्न मिल्छ हैन, फिजिकल्ली बटन दिएको छ, यो चाहिँ राम्रै हो एउटा प्राइभेसीको लागि चाहिँ। अनि अर्को चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर हेडफोन ज्याकको पोर्ट दिएको छ भने यता साइडमा चाहिँ रहेको छ एउटा युएसबी पोर्ट, अनि राइट साइडमा चाहिँ त्यति नै हो। भने पछाडि चाहिँ यसको धेरै जस्तो सबै पोर्ट्सहरू रहेको छ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ फर्स्टमा एउटा चार्जिङ पोर्ट छ हैन, जसले चाहिँ यो ल्यापटपलाई चार्ज गर्छ। अनि यता चाहिँ रहेको छ अर्को एउटा युएसबी पोर्ट, जसले तपाईँहरूले फेरि डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ, माउस किबोर्ड जे पनि जोड्न सक्नुहुन्छ। यता चाहिँ रहेको छ एउटा इथरनेट पोर्ट, जसले चाहिँ तपाईँहरूले इन्टरनेट कनेक्ट गर्न सक्नुहुन्छ। यता चाहिँ रहेको छ एउटा HDMI output, जसले चाहिँ तपाईँहरूले डिस्प्ले आउटपुट जे पनि लिन सक्नुहुन्छ। अनि अर्को रहेको छ फेरि एउटा युएसबी पोर्ट, अनि यसकै युएसबी पोर्टको यतापट्टि साइडमा पनि देख्न सक्नुहुन्छ एउटा ठुलो भेन्ट रहेको छ, यहाँबाट चाहिँ फ्यानको हावाहरू निस्किन्छ भने यतापट्टि पनि रहेको छ अर्को, अनि भने तलपट्टि चाहिँ रहेको छ हाम्रो ठुल्ठुलो दुईटा फ्यान हैन, यहाँबाट चाहिँ फ्यानले हावा तान्छ भने यताबाट चाहिँ मस्त फाल्छ, भनेपछि यो ल्यापटप मस्त कुलिङ रहनेवाला छ। अनि यसकै यो चार्जिङको माथिपट्टि हेर्न सक्नुहुन्छ एउटा एलइडी रहेको छ। यो एलइडी चाहिँ हाम्रो 20% भन्दा तल छ भने रेड लाइट बल्छ भने 20% भन्दा माथि छ तर 80% भन्दा तल छ भने चाहिँ हाम्रो ओरेन्ज लाइट बल्छ भने हाम्रो ब्याट्री 80% भन्दा माथि छ भने चाहिँ यो व्हाइट लाइट बल्छ है त। अनि यही थियो पछाडि यही छ। अनि हाम्रो लेफ्ट साइडमा केही पनि छैन, एकदम स्लिम छ। भने हाम्रो तलपट्टि चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ एउटा स्पिकर छ भने यतापट्टि पनि अर्को स्पिकर रहेको छ, यसमा चाहिँ डुअल स्पिकर रहेको छ।
सो अब कुरा गरौँ हामीहरू यसको डिस्प्लेको बारेमा होइन। यसको डिस्प्ले चाहिँ मलाई दामी नै लाग्छ, ब्राइटनेस पनि दामी नै छ। अनि यसको डिस्प्लेको कलर चाहिँ 100% sRGB छ, which is great होइन। तपाईँहरूले कलरहरू मजाले राम्रोसँग देख्न सक्नुहुन्छ। अब हामीहरू कुरा गरौँ यसको स्पिकर, वेबक्याम र माइक्रोफोनको बारेमा होइन। यसको स्पिकर चाहिँ मलाई पर्सनल्ली बबाले लाग्छ होइन। यसको स्पिकरको बेस अनि टेरेबलहरू सबै दामी नै छ। अनि हाम्रो स्पिकर चाहिँ दामी नै छ भने वेबक्याम चाहिँ काम चलाउँछ होइन। जे होस् तपाईँहरूले फुल्ली भिडियो सिडियो रेकर्ड गर्छ यहाँ त्यहाँ त्यस्तो चाहिँ चल्दैन भने इफ तपाईँहरूले भिडियो सिडियो कल यताउति गर्दा चाहिँ यसको वेबक्यामको क्वालिटी राम्रै छ। अनि अब यसको माइक्रोफोनको कुरा गर्दाखेरि माइक्रोफोनको क्वालिटी पनि एभरेजै छ होइन, त्यस्तो बबाल छैन। माइक्रोफोन चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा छ र यहाँ एउटा छ। अनि वेबक्याम यहाँ छ, वेबक्याम अन छ भने यहाँ हाम्रो वेबक्यामको एउटा इन्डिकेटर पनि देख्न सक्नुहुन्छ, यो चाहिँ बत्ती बल्छ वेबक्याम अन भयो भने चाहिँ। सो त्यही थियो, माइक्रोफोन र वेबक्याम चाहिँ काम चलाउँछ होइन। हुन त यो गेमिङ ल्यापटपमा पर्छ, गेमिङ ल्यापटपहरूको वेबक्याम माइक्रोफोन त त्यस्तो खासै राम्रो हुँदैन होइन। जस स्पिकर चाहिँ यसको राम्रै छ। सो अब कुरा गरौँ हाम्रो मेन भिडियोको मेन टपिक जुन चाहिँ रहेको छ यो ल्यापटपको पर्फर्मेन्स कस्तो छ त होइन। सो यो ल्यापटप चाहिँ मैले तिनवटा कुराको लागि युज गरिरहेको हुन्छु होइन। एउटा चाहिँ रहेको छ ब्राउजिङ होइन, क्रोम, युट्युब यताउति फेसबुक सेसबुक इन्स्टाग्राम ब्राउजिङ भइहाल्यो। सो अर्को रहेको छ गेमिङको लागि होइन। गेमिङ चाहिँ म त्यस्तो धेरै हेभी गेमिङ गर्दिनँ होइन, कहिलेकाहीँ अल्छी लागेको बेला मात्रै गेमिङ गर्छु। अनि अर्को रहेको छ भिडियो एडिटिङ। भिडियो एडिटिङ चाहिँ म लगभग डेली नै गरिरहेको हुन्छु होइन, डेली नै युट्युबको लागि एडिटिङ होइन, टिकटक यताउति सबै गरिरहेको हुन्छु। सो अब कस्तो छ त यो ल्यापटप एडिटिङ, गेमिङ र ब्राउजिङ गर्दा होइन। अब यो गेमिङ ल्यापटप भनिसकेपछि ब्राउजिङ त मक्खन होइन, ब्राउजिङको त कुरै नगरौँ होइन। ब्राउजिङ त तपाईँहरूले क्रोममा 20वटा ट्याब खोल्दै पनि मस्त चलाइदिन्छ होइन। अब गेमिङको कुरा गरौँ, गेमिङ चाहिँ मैले यसमा त्यस्तो धेरै खेलाएको छैन, बट गेमिङ गर्दाखेरि चाहिँ यो ल्यापटप हिट हुन्छ होइन, हिट चाहिँ हुन्छ। हिट भए पनि तर त्यस्तो ल्याग चाहिँ कहिले पनि भएन मलाई। गेमिङ पनि मजाले चलाइदिन्छ होइन, यसमा GTA 5हरू होइन अरू अरू पनि मजाले चलिरहेको हुन्छ। बट मैले त्यस्तो खतरा खतरा गेम चाहिँ खेलेको हुँदैन होइन, नर्मलै खेलेको हुन्छु। जस GTA 5 पनि यसमा राम्रैसँग चल्छ। भने अब कुरा गरौँ हाम्रो यसमा एडिटिङ चाहिँ कस्तो हुन्छ भनेर होइन। एडिटिङ चाहिँ म यो ल्यापटपमा डेली नै गरिरहेको हुन्छु होइन, डेली नै। सो एडिटिङ चाहिँ म दाभिन्ची रिजल्भबाट गरिरहेको हुन्छु होइन। अनि मेरो फुटेजहरू पनि 4Kमै हुन्छ भने म एडिटिङ पनि 4Kमै गरेर अनि रेन्डर पनि 4Kमै गरेर हुन्छु। सो 4Kमा गर्दा पनि यसले मजाले थामिदिन्छ होइन। अब मेरो जतिको एडिटिङ गर्दाखेरि चाहिँ होइन कहिले पनि एक थोप पनि ल्याग भएन। सो यो ल्यापटपको चाहिँ तिनवटा मोड रहेको छ होइन। अब कस्तो मोड भन्नुहुन्छ होला होइन। यो ल्यापटपमा चाहिँ एउटा रहेको छ क्वाइट मोड, एउटा चाहिँ रहेको छ नर्मल मोड, एउटा रहेको छ पर्फर्मेन्स मोड भने अर्को चाहिँ रहेको छ हामीले कस्टमाइज गर्न मिल्छ मोड। हामीले चाहिँ यसलाई क्वाइट मोडमा राख्यो भने चाहिँ यसको पावर चाहिँ अलिकति कम हुन्छ अनि फ्यानको नोइज चाहिँ नाको बराबर आउँछ होइन, फ्यानको नोइजै आउँदैन। भने हामीले यसलाई नर्मल मोडमा राखिदियो भने चाहिँ यसलाई अब हेभी रन गऱ्यो भने यसले आफ्नै आफ्नै हिसाबले चाहिँ होइन पर्फर्मेन्स बढाइदिन्छ, फ्यानको आवाज पनि अलि ठिक्कै आउँछ। भने हामीले यसलाई चाहिँ पर्फर्मेन्स मोडमा राखेर युज गऱ्यो भने चाहिँ हामीले हेभी टास्कहरू गर्दाखेरि फ्यानको नोइज चाहिँ बबाले आउँछ होइन, ठुलै फ्यानको नोइज आउँछ, बट हिट हुन दिँदैन अनि मजाले पर्फर्मेन्सहरू पनि बुस्ट भएर होइन यसको जति फुल पावर छ त्यतिमै युज हुन्छ। कस्टमाइज मोड छ, कस्टमाइज मोडमा चाहिँ तपाईँहरूले आफै कस्टमाइज गर्न मिल्छ होइन। CPU कति पर्सेन्ट युज गर्ने, GPU कति पर्सेन्ट होइन, फ्यानको स्पिड होइन यताउति गर्न मिल्छ। तर कस्टमाइज मोड युज गर्नुको एउटा चाहिँ बेफाइदा छ, त्यो बेफाइदा चाहिँ हो इफ तपाईँहरूले जान्नु भएन होइन, अब CPU temperature धेरै बढ्यो, फ्यानको स्पिड चाहिँ कम छ भने चाहिँ होइन, because temperature चाहिँ हाई भएर मदरबोर्डहरू डेड हुने चान्स हुन्छ। मैले चाहिँ कस्टमाइज मोडमा सबै CPU GPU युजेसहरू चाहिँ होइन पिसीले नै सेट गरेको राख्दैछु। कस्टमाइज मोडमा मैले चेन्ज गरेँ भने फ्यानको स्पिड मात्रै फुल गर्दैछु, त्यो हुँदा चाहिँ मेरो ओभर हिट भएको बेला म कस्टमाइज मोडमा स्विच गरिदिन्छु अनि फ्यानको स्पिड चाहिँ फुल हुन्छ। अनि फ्यानको स्पिड फुल भइसकेपछि अलि हिटिङ कम हुन्छ होइन। सो अब मैले भनिहालेँ तपाईँहरूलाई होइन, यसको फ्यानको नोइज चाहिँ दामी नै छ होइन। तपाईँहरूलाई म साउन्ड सुनाइदिन्छु, तपाईँहरू साउन्ड सुन्नुहोस्। फ्यानको स्पिड चाहिँ मैले फुलमा राखिदिएँ भने चाहिँ होइन, यसको त्यो हुन्छ नि फुलमा राखिदिएर म रुमभित्रै काम गरिरहेको छु भने रुम बाहिर पानी पऱ्यो हो कि जस्तो फिल हुन्छ होइन, ठुलै स्वाँ गरेर होइन फ्यानको नोइज आउँछ। बट अफकोर्स के गर्न सकिन्छ होइन, यो गेमिङ ल्यापटप हो, फ्यानको नोइज आए पनि त्यति त सहन सक्नु परिहाल्यो।
सो अब कुरा गरौँ यसको चाहिँ ब्याट्री लाइफको बारेमा होइन। अब गेमिङ ल्यापटप भन्ने साथ ब्याट्री लाइफको कुरा नगरे पनि हुन्छ होइन, because gaming ल्यापटपलाई हामीले फुल पोटेन्सियलमा युज गर्न चाहन्छौँ भने चाहिँ होइन हामीले प्लग इनै गर्नुपर्छ, चार्ज गर्दै चलाउनै पर्छ होइन। त्यही पनि तपाईँहरू धेरैजनाले चाहिँ ब्याट्री ब्याकअप कस्तो छ कस्तो छ कस्तो छ भनेर चाहिँ, सो यसको ब्याट्री ब्याकअप चाहिँ इफ तपाईँहरूले नर्मल ब्राउजिङ होइन, युट्युबमा भिडियो सिडियो होइन, नोट सोट गरिरहनु भएको छ भने चाहिँ 3 देखि 4 आवर्स टिक्छ भने तपाईँहरूले हेभी युज जस्तै एडिटिङ, गेमिङ सेभिङ गर्नुभयो भने चाहिँ 1.5 घन्टा जति मात्रै टिक्छ होइन। सो फर्स्टमा किन्दाखेरि पनि यति नै थियो होइन, अहिले पनि यति यति नै छ होइन। ब्याट्री चाहिँ त्यो घट्ने यताउति केही पनि भएको छैन। सो अब हामीहरू चाहिँ यसको प्रोज एन्ड कन्सको कुरा गरौँ होइन। यसको प्रोज पनि त्यस्तो धेरै छैन, कन्स पनि त्यस्तो धेरै छैन होइन। अब प्रोज के भन्नु होइन, गेमिङ ल्यापटप हो, सबै कुरा मजाले चलाइदिन्छ होइन, स्मुथै छ। एक वर्ष भइसक्यो केही पनि डिफेक्ट आएन होइन, हल्का सिङ्गल स्क्र्याच स्क्र्याच यताउति केही पनि छैन, ड्युरेबिलिटी। सो प्रोज त त्यही हो होइन, सबै राम्रै छ होइन, केही पनि भएको छैन, दामी नै छ। बजेट फ्रेन्डली भन्ने कि नभन्ने अब होइन, तपाईँ आफै डिसाइड गर्नु, प्राइस अहिले कति छ त्यसमा आफै डिसाइड गर्नुहोस्, त्यस्तो केही पनि छैन। सो अनि अब यसको कन्सको कुरा गरौँ। कन्स चाहिँ यो एकदम हेभी छ। हुन त अब गेमिङ ल्यापटप भनेपछि हेभी हुन्छ होइन, तर यो हेभी नै छ। यसको लाइक 1.5 देखि 2 किलो चाहिँ होला होइन, 2 किलो चाहिँ नहोला बट 1.5 किलो होइन, 1.5 केजी चाहिँ होला होइन। हेभी नै छ, गेमिङ ल्यापटपहरू हेभी हुन्छ, बट if तपाईँहरूलाई चाहिँ हेभी ल्यापटपहरू मन पर्दैन भने चाहिँ यो अलिकति प्रब्लम हुनसक्छ। अनि अर्को यसको कन्स भनेको यो हिटिङ चाहिँ हुन्छ होइन, हिटिङ दामी नै हुन्छ, बट हिटिङ भए पनि त्यस्तो ल्याक स्याक चाहिँ केही पनि हुँदैन। अनि अर्को यसको कन्स भनेको चाहिँ यो त्यही हो, फ्यानको होइन नोइज ठुलो आउँछ। मलाई त ठिकै राम्रै लाग्छ, दामी जेट इन्जिन चलाए जस्तो फिल आउँछ, तर अब कोही कोहीलाई हुन्छ साइलेन्ट मात्रै मनपर्ने। सो अब कुरा गरौँ who should buy this laptop, कसले किन्ने कसले नकिन्ने। जसको काम चाहिँ मेरो जस्तै छ होइन, एडिटिङ, हल्का फुल्का गेमिङ, ब्राउजिङ, ब्याट्री ब्याकअप त्यस्तो मतलब छैन धेरै, प्लगइनै गरेर चलाउनुहुन्छ भने चाहिँ बेस्ट फर you होइन, because हरेक काम मेरो होइन चलाइदिएको छ होइन, त्यो स्मुथै चलिरहेको, कहिले पनि ल्याक स्याक फिल हुँदैन, दामी नै छ, दामी नै छ होइन। इफ तपाईँहरूलाई मनपर्छ भने चाहिँ किन्न सक्नुहुन्छ होइन। अनि कसले चाहिँ यो ल्यापटप नकिन्ने भन्दाखेरि उहाँहरूले जसलाई हेभी ल्यापटप मन पर्दैन, गेमिङहरू त्यस्तो गर्नु हुँदैन होइन, ब्याट्री ब्याकअप धेरै नै इम्पोर्टेन्ट छ भने चाहिँ उहाँहरूले यस्तो गेमिङ ल्यापटप नकिन्ने हुन्छ, उहाँहरू चाहिँ म्याकबुकतिर गए हुन्छ होइन। अनि तपाईँहरूलाई चाहिँ यो ल्यापटप मनपर्छ, तपाईँहरूलाई यो ल्यापटप किन्न मन छ, तर तपाईँहरू चाहिँ मदरबोर्ड डेड हुन्छ भनेर बसिरहनु भएको छ भने चाहिँ किन्दा हुन्छ, because यसको चाहिँ मदरबोर्ड डेड भएको छैन मेरो होइन। अनि मदरबोर्ड डेड पनि इन्डियाको स्पेसिफिक त्यो हुन्छ नि मोडलहरूमा मात्रै आएको थियो अरे होइन, 2024 मोडल हो कि समथिङ कुनमा आएको थियो अरे, यसमा चाहिँ आउँदैन भन्नुभएको थियो मलाई, अनि आउँदा पनि आएन। If motherboard dead भइहालेको भए पनि यसको चाहिँ 1 इयरको वारेन्टी हुन्छ होइन, 1 इयरभित्र तपाईँहरूको मदरबोर्ड डेड होइन केही पनि बिग्रियो भने चाहिँ फ्रीमा क्लेम गर्न मिल्छ भने 1 इयर पछि डेड भयो भने चाहिँ मलाई भन्नु नआउनु होला, because मेरो चाहिँ अहिलेसम्म भएन। सो ठिकै छ, अब चाहिँ मलाई लाग्दैन कि यो ल्यापटपको मदरबोर्ड डेड हुन्छ होइन, because मजाले चलिरहेको छ, राम्रै चलिरहेको छ होइन। सो यही थियो यो ल्यापटपको रिभ्यू चाहिँ होइन, 1 इयर ओनरसिप रिभ्यू होइन, दामी नै छ ल्यापटप, बवाल छ। अनि इफ तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला होइन। अनि तपाईँहरूको साथीहरूले पनि किन्न सोचिरहेको छ, यताउति सोचमा छ भने चाहिँ यो भिडियो सेयर गर्न सक्नुहुन्छ, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। अनि इफ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर एउटा बेल आइकन अन गरिदिनु होला। आजको लागि चाहिँ यो भिडियोमा यति नै, म मिल्नेछु फेरि एउटा नयाँ राम्रो भिडियोको साथमा, तबसम्मको लागि मलाई बिदा दिनुहोस्, बाई, जय नेपाल।